अहिले हामी यो नेपालको प्रसिद्ध रारा ताल को छेउमा छौँ र हाम्रो यो रारा ताल घुमाउने ल्याउने यहाँ भाइ बहिनीहरू हुँदो रहेछ। बाबु तिम्रो नाम के हो?
सूर्यभाम।
सूर्य। बहिनी नानी?
सन्जु रावल।
सन्जु रावल। बहिनी?
रामदेवी रोकाया।
रामदेवी। नानी?
युवराज रावल।
ल लु बहिनीहरू एकचोटि कुदेर उपरसम्म पुगाएर ल्याउ त, चढ तल घोडा, चढ तल नानीहरू।
देखाउ त नानी हो,
ल अनि यहाँ टक्कै यहाँ ल्याउनु ल, हामी भिजुअल खिच्दै गर्छौँ ल।
दौडेर
ल ल ल त ल ल ल ल ल ल ल ल उनीहरूको पेसा रहेछ यो नानीहरूको।
दौडेर लानु, दौडेर ल्याउनु ल। लेडिसले दौडेर घोडा कुदाउँछ। ओ पर लगेर
पर लगेर स्पिड ल्याउ त नानी हो। ल बहिनीहरूले पनि यो पुरा फिल्म जस्तै देखियो, सानो नानो बहिनीहरू छोरी छोरी पनि। ल ल स्याबास, गुड। ल अर्को बहिनीले ल बराबर ल्याउँदैछ बहिनी, ल्याऊ ल्याऊ यता नानी, स्पिड ल्याऊ, स्पिड
स्पिड स्पिड, त्यसलाई स्पिडमा आएन ल।
बहिनीहरू चाहिँ यहाँको आफ्नै घोडा रहेछ। अनि ल अनि लडिँदैन नानी? कति कमाउँछौ दिनमा?
दिनमा 5 आलु, कहिले आलु पोटेटो,
ल ल ल
कहिले आलु पोटेटो पनि कमाइन्छ नि।
हो। अनि नानीको चाहिँ आफ्नै घोडा हो? ल ल। अनि एक्लै कुद्दैन, साथी नै चाहिन्छ। ल यसरी घोडाहरू हुँदो रहेछ है, यसरी घोडा हुँदो रहेछ।
रहेछ।
अनि भाइ बहिनीहरू भाइहरू हुँदो रहेछन्। बहिनीहरू चाहिँ कति वर्ष भयो नानी घोडा कुदाएको?
घोडाको 2-3 वर्ष।
छुट्टीमा आउँछौ? हो। कति कति वर्ष भयो भाइहरू घोडा कुदाएको? यहाँ चाहिँ माथि रारा तालमा जाने यहाँ घोडाहरू हुँदो रहेछ। यो उहाँ यो भाइको यहाँ घोडा स्टाफहरूले यहाँबाट माथि गाडी जान नदिँदो रहेछ। अनि सबै घोडा स्टाफहरू 25-26वटा घोडा रहेछ। यो चाहिँ ग्राहकको प्रतीक्षामा यहाँ ग्राहकहरूसँग चाहिँ मतलब त्यहाँ घोडा चढ्ने यात्रीहरूसँग चाहिँ कुराकानी हुँदैछ। नजिकै हिमालमा हिउँ परिरहेछ, नजिकै, एकदम नजिकै छ।